स्वदेशमै युवाहरुलाई आकर्षण गर्नका लागि हतुवागढी गाउँपालिकाले विभिन्न अभियानहरु सञ्चालन गर्दै आएको छ। युवालाई स्वदेशमै आत्मनिर्भर र व्यवसायी बनाउनका लागि गाउँमै उद्यमशील तालिम समेत सञ्चालन गर्दै आएको हो। यसै अवसरमा यो वर्ष भने गाउँपालिका र स्वरोजगार ट्रेनिङ सेन्टर प्राली बीचको समन्वयमा 10 जना युवाहरुलाई हलुका सवारी चालक ड्राइभिङ तालिम समेत दिँदै आएको छ। शहरी क्षेत्रमा मात्र नभएर ग्रामीण क्षेत्रका युवाहरुलाई सक्षम बनाउने उद्देश्यले गाउँ गाउँमा विभिन्न सिपमूलक तालिमहरू आयोजना गर्दै रोजगारी बनाउने काम गरेको स्वरोजगार ट्रेनिङ सेन्टरका प्रमुख टंक भण्डारीले जानकारी दिनुभयो। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 80 जना भन्दा बढी युवा युवतीलाई वार्षिक रूपमा उद्यमशीलताको तालिम समेत दिँदै आएको र जसमा यो वर्ष मात्रै 10 जनालाई ड्राइभिङ तालिम दिएको हो। यस्तै 44 जनालाई बाख्रा तथा बंगुर पालन तालिम दिएको छ। वार्षिक रूपमा स्वदेशमै युवा युवतीहरूलाई दक्ष बनाएर उनीहरूलाई आत्मनिर्भर बनाउन गाउँपालिकाले 80% र जनसहभागिताबाट 20% गरी मेसिन तथा उपकरणहरू उपलब्ध गराएको पालिकाका उद्यम विकास शाखाका फोकल पर्सन टंक थापाले बताउनुभयो। पहाडी क्षेत्र भएका कारण यहाँको मुख्य आम्दानीको स्रोत कृषिलाई मानिएको छ। सोही अनुसारका तालिमहरूको समेत आयोजना गरिएको थापाले जानकारी दिनुभयो। यस क्षेत्रमा बढी अदुवा खेती लगाइने भएकाले गाउँपालिकाले हरेक वर्ष इच्छुक कृषकलाई अदुवाको अचार बनाउने तालिम साथै अदुवा उत्पादनमा समेत प्रोत्साहन गर्दै आएको छ। अदुवा खेती सम्बन्धी तालिम दिएका मध्येबाट 7 जना सक्षम रूपमा व्यवसाय गर्दै आएका छन्।